होइन, एउटा कुरा यो त झापाको टावरमा त रुपीले मात्रै गुड बनाएको छ नि त साथी, होइन?
देख्नु भएन, केपी ओलीले अरबौंको टावर बनाएका छन् झापामा, बिजनेस कम्प्लेक्स बनाएका छन्, विकास त भएको छ नि त।
अब त्यो कुरा कम्तीमा काग र रुपीले मात्रै गुड बनायो नि त।
कोसीमा देख्नु भएको छैन, पानी जहाज चलिरहेछ, कसरी तपाईँ देख्नुहुन्छ?
पानी जात त चलिरहेछ नि, अरबौँ पैसा पनि खाइरहेछ नि। उहाँ विश्वमा अपराधीको पराकाष्ठ नायकको केपि ओली हो भन्छ। किनभने महानाइके कहाँको नाइके मात्रै हुन्छ हौ, नाइके भनेर
अपराधीको नायक हुन्? भ्रष्टाचारीको कार्यक्रममा म आउँदिनँ भने उनले पोस्ट गर्दा महेश बस्नेतले रोइलो गरेका छन्, केपी ओलीले केही पनि भनेको छैन।
होइन। बालेनजीले गर्नुभयो ठिक गर्नुभयो, जे गर्नुभयो त्यो ठिक गर्नुभयो। किनभने अब किन बेठिक हो त?
ठिक हो?
केपी जस्तो सम्माननीय प्रधानमन्त्रीजीले अहिलेसम्म बसेर गरेको के के छ त?
प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई अपमान गर्न मिल्छ ल भन्नुहोस्?
यो कुरा हो पहिलो कुरा। चार चारपल्ट भएका हाम्रो केपी शर्मा ओली, खड्ग प्रसाद ओलीजीले पालेको एउटा झुन्ड गुवासा र भोगोटे भनिन्छ उसलाई, किनभने अरू अरू साथीहरूले पनि भन्दै आएका हुन् र महेश बस्नेतजीको परिचय यसरी हुन्छ। उकान तुक्का जोडेर सबैलाई ढाँटेर हिँड्ने मान्छेहरूले नै मदन भण्डारीको हत्या गरेको हो भन्छन्।
वृन्द नमस्कार, म अभियान लिम्बू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन, साथै विभिन्न अनलाइन टेलिभिजन। यहाँहरू सबैजनालाई एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। हिजो सोमबार मात्रै काठमाडौँका बहुचर्चित मेयर बालेन्द्र शाहलाई एक कार्यक्रममा केपी शर्मा ओलीले बोलाएका थिए। त्यो कार्यक्रममा बालेन्द्र शाह उपस्थित भएका थिएनन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्, यस्तो भ्रष्टाचार म रोक्छु भन्दा भन्दै भ्रष्टाचारलाई सपोर्ट गर्ने पार्टीहरूको कार्यक्रममा म कुनै हालतमा आउँदिनँ, म सपोर्ट गर्न सक्दिनँ भनेर उनले सामाजिक सञ्जालमा आफ्नो पोस्ट पनि सेयर गरेका छन्, अर्थात् राखिसकेका छन्। बहुचर्चित मेयर बालेन्द्र शाहको फेसबुक पोस्ट राखिसकेपछि अहिले एमालेमा अथवा भनौँ एमाले पार्टीमा अहिले भुइँचालो नै आएको छ। एमालेका एक नेता हुन् महेश बस्नेत, जसले बालेन्द्र शाहलाई तिमीले डोजर आतङ्क मचायौ, तिमीले चाहिँ सयौं सुकुम्बासीहरूको घरबार चाहिँ भत्कायौ र करोडौं तिमीले बेरुजु गर्यौ भनेर तथ्यहीन एउटा पोस्ट गरेका छन्, जहाँ बालेन्द्र शाहको फोटो समेत राखेका छन्। वास्तवमा महेश बस्नेत को हुन्, बालेन्द्र शाहमाथि किन बारम्बार खनिरहेका छन्? आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर सिधा बहस गर्न लागिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ समाजवादी लिम्बुवान मुक्ति मोर्चाका अध्यक्ष गजेन्द्र लिम्बु, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
सेवारो ठिकै छु, बाँचेको छ।
सन्चै हुनुहुन्छ? अहिले तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो होला, फेसबुकतिर नेपाली भाषामा भनौँ मुहार पुस्तिकामा बालेन्द्र शाहको स्ट्याटसलाई लिएर महेश बस्नेतको त रोइलो भइरहेको छ, उनले त करोडौँ बेरुजु गरेका छन् भनेर आरोप लगाइरहेका छन्। खास के भइरहेको छ? बालेन शाहले पनि बेरुजु गर्न सक्छन्, उनले खराब काम गर्न सक्छन्? भनिदिनुहोस्।
धन्यवाद। अब तपाईँलाई प्रश्नको लागि धन्यवाद छ। अब कम्तीमा आज पहिलो कुरा त हामीले कहाँनिर हेर्ने हो भने एमाले भन्ने जतिखेर 2046-47 सम्ममा एमाले, मालेबाट एमाले भएको र एमाले भन्ने एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा सङ्गठन थियो, त्यसको संस्थापक पुष्पलालै हुन् र त्यो कम्युनिस्ट पार्टीले जन्माएको र एमाले नौलो जनवादको एउटा सिद्धान्तको प्रतिपादन गर्ने जसलाई भनिन्छ हामी मदन भण्डारी, जसले हिजो राजालाई पनि यदि तपाईँ शिरपेच फुकालेर नेपाली जनताको जनमतमा आउने हो भने हामी तयार छौँ, तपाईँ तयार हो भनेर भन्न सक्ने ल्याकत भएको मदन भण्डारीलाई रातारात दासढुङ्गामा मारियो। त्यो दिनदेखि एमाले सकियो भन्छ इतिहासले, एमाले त्यो दिन सकियो। अहिलेसम्म त्यत्रो योगदान गर्ने, बलिदान गर्ने सारा एउटा एमालेको अहिलेसम्मको एउटा यो खालको वर्चस्व कायम गर्ने, ब्याज खाएर बस्ने, उकान तुक्का जोडेर सबैलाई ढाँटेर हिँड्ने मान्छेहरूले नै मदन भण्डारीको हत्या गरेको हो भन्छन्। किनभने अब त्यस्तो एउटा राज्यकै एउटा विभूति, राज्यको हुनाहार मदन भण्डारी जस्तो महान मान्छेलाई हैन मारियो, फ्याँकियो दासढुङ्गामा। तर ती मान्छेको हत्यारा अहिलेसम्म पनि पत्ता नलाउने, जसको महामहिम म हुँ भनेर चाहिँ यो देशको प्रधानमन्त्री चार चारपल्ट भएका हाम्रो केपी शर्मा ओली, खड्ग प्रसाद ओलीजीले पालेको एउटा झुन्ड बुवासा र भोगोटे भनिन्छ उसलाई, किनभने अरू अरू साथीहरूले पनि भन्दै आएका हुन्। र महेश बस्नेतजीको परिचय यसरी हुन्छ। किनभने महेश बस्नेत के म
ए त्यसो भए महेश बस्नेत केपी ओलीले पालेको बाँसो हुन्?
बस
तपाईँले कसरी आरोप लाउन सक्नुहुन्छ? बालेन शाहले पनि यहाँ उनले त पोस्ट गरेका छन्, यहाँ 68 करोड 2 लाख रुपियाँ बेरुजु देखिएको छ, अर्को जुना पोखरीमा 50 करोड, विराटनगरमा 2 करोडभन्दा बढी तथ्याङ्क देखिएको छ। 50 करोड र 68 करोड जोड्नुहोस् त, बालेन्द्र शाहलाई पनि बेरुजु गरेका रहेछन्, उनले त त्यहाँ पोस्ट गरेका छन् सामाजिक सञ्जालमा।
होइन त्यस्तो एउटा कुरा, किनभने अब यो के, अब सबैभन्दा पहिलो कुरा त जसले एउटा नीतिगत भ्रष्टाचार गर्नको निम्ति हरेकहरू सपना बुन्नुपर्छ, हरेक योजना बनाउनुपर्छ, तर त्यो योजना बनाउनेमा बुन्नेमा बालेन शाह पर्दैन। किनभने उनी भनेको एउटा भर्खर आउनुभएको होइन, राजनीतिमा भर्खर आएको एउटा हुनाहार, अब देशले जनताले उहाँलाई चिनेको भनेको चाहिँ के छ भने अब उहाँलाई चाहिँ अहिलेसम्म अब काठमाडौँका सबै जनताहरूले भनेका कुराहरू अब त्यो अहिले त्यसलाई हामीले चित्रण गरेर व्याख्या गरेर शब्दमा पुग्दैन। त्यस्तो उहाँको एक किसिमको अब then छ, लगानी छ। अब वज्र परेको ठाउँमा छिटा पर्ने कुरा रहिगयो। तर जब कसैले भन्छ भने, जब एउटा कुरा उहाँलाई अभियोग लाइन्छ भने त्यो अभियोग बिना तुक्कु, बिना निराधार, बिना प्रमाण कसैलाई भनिन्छ भने त्यो भन्ने मान्छेको हैसियत के हो भन्ने खालको कुरा उसको ब्याकग्राउन्ड हेर्नुपर्छ। किनभने जब महेश बस्नेतजीको हैसियत के त, उहाँले अहिलेसम्म आएर होइन एमालेमा आएर गरेको कुरा के के छन् त, त्यो कुरो त नेपाली जनताले देखेको छ। त केपी ओली अब जस्तो अब
महेश बस्नेत त युवा नेता हुन्, देशको भविष्यको प्रधानमन्त्री हुन् भनिरहेका छन्,
उहाँको प्रधानमन्त्री त देखिहाल्यो नि, अब उहाँले चलाउनु त सक्छ नि, तर वास्तवमा कुरो त जति उहाँलाई लागेको छ, एउटा के अरे हिलो लागेको छ, धुलो लागेको छ, जसले चाहिँ के छ भने आज ती अब वास्तवमा महेश बस्नेतजीलाई होइन आज तिनलाई कत्रो कत्रो अभियोग लागेको छ त, कम्तीमा त्यो कुरा त उहाँले दिनु सक्नु पर्यो नि त।
के उनले चलाउन सक्दैनन् प्रधानमन्त्री बनेर? तर महेश बस्नेतजीको एउटा गुनासो छ नि त, प्रधानमन्त्रीले बोलाएको कार्यक्रममा किन आइनस्, आउनु पर्थ्यो भनेर जबरजस्ती उनलाई बोलाएको छ। तर बालेन शाह म करप्सन गर्ने पार्टीको पछि लाग्दिनँ, भ्रष्टाचारीको कार्यक्रममा म आउँदिनँ भनेर उनले पोस्ट गर्दा महेश बस्नेतले रोइलो गरेका छन्, केपी ओलीले केही पनि भनेका छैनन्।
होइन, बालेनजीले गर्नुभयो ठिक गर्नुभयो, जे गर्नुभयो त्यो ठिक गर्नुभयो। किनभने अब किन बेठिक हो त, केपी जस्तो सम्माननीय प्रधानमन्त्रीजीले अहिलेसम्म बसेर गरेको के के छ त, यो कुरा हो पहिलो कुरा।
ठिक हो, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई अपमान गर्न मिल्छ ल भन्नुहोस्?
जस्तो अहिलेको उहाँ 10 महिनाको कार्यकाल भइसक्यो, नेपाली जनताले के हो अब कहिले कहिले ढल्यो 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 भन्छ एउटा, होइन, ढल्दैन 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 भन्छ एउटा, होइन, एउटा कुरा यो त झापाको टावरमा त रुपीले मात्रै गुड बनाएको छ नि त साथी, होइन?
तपाईँले देख्नु भएन केपी ओलीले अरबौंको टावर बनाएका छन् झापामा, बिजनेस कम्प्लेक्स बनाएका छन्, विकास त भएको छ नि त।
अब त्यो कुरा कम्तीमा काग र रुपीले मात्रै गुड बनायो नि त।
कोसीमा देख्नु भएको छैन, पानी जहाज चलिरहेछ, कसरी तपाईँ देख्नुहुन्न?
पानी जात त चलिरहेछ नि, अरबौँ पैसा पनि खाइरहेछ नि उहाँको आफ्ना मान्छेले, त्यो कुरो त जनताले देखेको छ नि त। रेल पनि चलिरहेछ नि, करोड मान्छे अरबौँ घोटाला पनि त भएको छ नि त, उहाँको आफ्नो मान्छेलाई त राखेको छ नि त।
तर विकास पनि भयो नि त।
विकास त भयो नि, कम भएको जति पैसा सबै कम्बोडियामा लगेर राखेको छ। त्यो पैसा लिएर गर्दा त विकास त हुन्थ्यो त।
अब
केपि ओली महान मान्छे हुन्थ्यो त्यो, जब उहाँले चाहिँ के छ भने जब कम्बोडियाको काण्डमा उहाँलाई जुन किसिमको लगाइयो, आज त्यो विषय चाहिँ के छ भने नेपालमा अहिले तत्काल होइन है, मैले गरेको छैन, ल यो जाँच समिति आयोग बनाऊ 5 जना वा 3 जना, त्यो मान्छे गएर समितिले गएर ल्याओस् र सत्य तथ्य कुराहरू जनमासमा ल्याएर राखौँ भनेर उहाँले एउटा समिति यो आयोग बनाइदिएर पठाइदिएको थियो र आज क्लियर भएको थियो भने उहाँले गरेको होइन, निर्दोष रहेछ उहाँको भनेर हामी पनि भन्ने थियौँ। तर आज दुर्गा प्रसाईलाई गरिएको रहेछ, उहाँले गरिरहेको छ नि। दुर्गा प्रसाईलाई एउटा कुरा तपाईँ मान्नुहुन्छ, रवि लामिछानेलाई अहिले उहाँले गरेको कुरा के त? एउटा कुरा छ, जब रविन्द्र मिश्र छुट्यो, दुर्गा पैसा छुटेन। सुन्नुहोस्, अब एउटा कुरा, यो देशको अवस्था, यो अवस्था भनेको चाहिँ उहाँको गराई, किनभने उहाँ सङ्कीर्ण सशङ्कित निम्न पुँजीवादी चिन्तनमा पेरिफेरीबाट आएको मान्छे हो उहाँ।
किन यस्तो हुँदैछ नेपालमा ल भनिदिनु।
किनभने उहाँ जहिले सङ्कीर्ण र के भने सशङ्कित मान्छे हो, कहिले पनि सबैलाई आफ्नो विरोधीहरूलाई निषेधको एउटा प्रयोग गरेर भोलि गएर उनीहरूलाई जसरी भए पनि सिद्ध्याउने, जसरी भए पनि उहाँलाई खतम गर्ने त्यो षड्यन्त्रमा हुनुहुन्छ। किनभने आफ्नो कुरा त आफूलाई लागेको धुलोहरू त आफूलाई लागेको हिलो त उहाँले क्लियर गर्नुपर्छ नि त। कुरा त्यहाँ आयो त क्लियर नगरिकन जसरी हुन्छ खोजेर त्यो रविजीले गरेको के त अपराध? के रवि एक्लै हुनुहुन्छ? रवि मात्रै हो यो देशको के अरे सहकारीको पैसा खाने त? कम्तीमा रविले खाएको पैसा ल 1 करोड 2 करोड 50 करोड 60 करोड अरे, बाँकी पैसा कसले खायो त? अरब त अरूले खाएका छन् त। 86 अरबका कुरा आएको छ। कम्तीमा त्यो नेपाली जनतालाई ढाँट्ने कामहरू त त्यहाँ भएको छ नि त। एमाले र काङ्ग्रेसमै मात्रै खाएको रहेछ धेरैले भनेर भनिरहेछन् त, अरू त खुला छातीमा हिँडिरहेछन्, खुला छाती बनाएर।
तर एमाले कङ्ग्रेसलाई कारबाही भएको छैन,
त एमाले काङ्ग्रेस त कारबाही नै भएको छैन। भनेपछि योभन्दा अत्याचारी, योभन्दा विभेदकारी, योभन्दा अपराधी संसारमा अर्को मान्छे कोही छैन भन्छ यसले। एउटा कुरा तपाईँ मान्नुहुन्छ, सबैभन्दा विश्वमा अपराधीको पराकाष्ठ नायकको केपि ओली हो भन्छ। किनभने महानाइके, कहाँको नाइके मात्रै हुन्छ हौ, नाइके भनेपछि तर उहाँ महानाइके हो।
अपराधीको नायक हुन्।
किनभने अहिलेसम्म उहाँले गरेको कुराहरू, अब एउटा कुरा तपाईँ भन्नुहुन्छ अहिले देशकै कुरा, अब बालेनजीको कुरा गर्ने भने भ्रष्टाचारीहरू बसेको ठाउँमा अब 2 दिन रहने कि 3 दिन रहने कि 4 दिन रहने कि सत्तामा अहिले नै हिँड्ने कि अहिलेसम्म बा प्रधानमन्त्री सकियो कि, एउटा कुरा तपाईँलाई थाहा छ, अब भर्खरै पनि सकिनु सक्छ।
ल अब ठ्याक्कै भनिदिनुहोस्,
एउटा कुरा मात्रै एउटा गभर्नेन्टको नियुक्तिमा पनि शेरबहादुरजी अब वास्तवमा उहाँलाई हरेक अभियोग लाउँछन्, उहाँलाई ल्यापल्यापे पनि भन्छन्, ट्याप ट्यापे पनि भन्छन्, हरेक कुरा भन्छन्। तर उहाँभन्दा त राम्रो राजनीतिक हैसियत भएको मान्छे त शेरबहादुरजी हो नि त। तर आज शेरबहादुरलाई पनि मख बनाएर बुट्टा छरेर भोलि दिन्छु पर्सि तपाईँलाई प्रधानमन्त्रीको दावेदार चाहिँ उहीँ हो, बिहान पनि भन्ने बेलुका पनि भन्ने, अनि उहीँ हो बिर्सिन्छ भनेर भनेको कि त्यो कम्तीमा उहाँ बिर्सिहाल्छ। अब शेरबहादुरले अब उहाँको बानी पनि बिर्सिने बानी लागेको छ, बा बिर्सिहाल्छ र भरे गएर मलाई सत्ताबाट बेदखल बनाउँछन् कि भन्ने हिसाब किताबले होइन र। त्यही कारणले के छ भने उहाँ चाहिँ अबको 7 14 महिना, अब 13 महिना, अबको 11 महिना, यो खालको कुरा बिहान बेलुकै भन्नुपर्ने अवस्था किन आयो? एउटा कुरा। दोस्रो कुरा के छ भने फकाउँदा फकाउँदै अब शेरबहादुरजीको नाङ्गो झार बनाइदियो एउटा कुरा। किनभने आज हिजो हामीले देखेका हौँ नि त, संविधान त संसद विघटन हुँदैन भनेर उल्लेख भइरहँदाखेरि त्यो चाहिँ तुरुन्तै विघटन गर्ने मान्छे केपि ओली नै हो, हो नि त। फेरि विघटन गरेर फेरि पुनर्बहाली अदालतले गरिदिएको। आजको प्रधानमन्त्री पनि केपि ओली नै हो। सुन्नुहोस्, अब समय र परिस्थितिले पनि के छ भने हाम्रो नेपाली जनजीवनले पनि के छ भने एक बटुको सिनो होइन, एक बोतल बियरमा भोट हाल्ने नेपालीको दुर्दशाको कारणले गर्दा
तर तपाईँले यो भनिरहँदाखेरि केपी ओली I love you भनिरहेका छन्, महेश बस्नेतको पछि कुदिरहेका छन्।
बाबा हो त्यो कुरो अज्ञानताले, एउटा अज्ञानताले घर गरेपछि अहिले के खाउँ भरे के खाउँ भन्ने नेपाली जनता छन्। कम्तीमा एक खेप आज खानु पाइयो भने त भोलिसम्म त बाँचिन्छ। कम्तीमा त्यस्तो अवस्था नेपालीलाई बनाउने पनि केपि ओली नै जी हो। यहाँको अहिलेसम्मको प्रधानमन्त्री जो जो भए यिनीहरूकै कारणले गर्दाखेरि यो देशको सबैभन्दा नेपालीलाई भिखारी बनाएको छ। त्यसले गर्दाखेरि अब एक छाक भयो भने पनि त एक दिन त चल्छ भन्ने हिसाब किताबमा पनि मान्छेको मानसिकता त्यस्तो छ।
ल दाइ,
तर भविष्य भनेको के हो, भोलिको के हो, मैले मेरो दूरदर्शिता मेरो सोच गर्नुपर्छ। मैले यसलाई भोट हाल्नु हुँदैन, अब यी त अपराधी रहेछन् यो देशको भन्ने खालको कुरा हाम्रो जति जनताको मानस पटलमा पुगेको छैन, त्यो कुरा ज्ञान भएको छैन। अज्ञानता भोलि खाएपछि अपराध हुन्छ, तिर्नुपर्छ दिनुपर्छ भन्ने हिसाब किताबले आज भोट जितेर, भोट जित्दैमा सबै चिज त होइन नि त। एउटा कुरा तपाईँ मान्नुहुन्छ त, अहिलेको प्रधानमन्त्री पायो ल केपि ओलीजीले, अब भोलि शेरबहादुरजीले पाउला, तर उहाँहरू जीवनभर उनीहरूले नै यसै गर्नु सक्छ त? नेपाली जनताले बुझ्दैन नि त भोलि त, कम्तीमा भोलि त बुझ्ला नि त। अहिले पनि यस्तो गर्यो भने भोलि यिनीहरूले यस्तै गर्छन्। नेपालको यस्तो अवस्था बनायो, आज बेरोजगार बनायो, बुढाखाडा मात्रै घरमा छन्, अब युवा जति सबै विदेशमा गए, अब रोजगार छैन देशमा। कम्तीमा यहाँको दुई चार पैसा पनि लगेर विदेशमै लगियो, व्यापारीले पनि त्यसै गरे, यहाँका नेताले पनि त्यसै गरे, हो नि त। नेताले पनि यहाँको पैसा बटुल बाटुल पारेर लगे, कम्बोडियामा 32 अरब त लगेकै हो नि त भन्ने खालको कुरा त प्रमाण भयो नि त। किनभने अहिले तै चुप मै चुप यो भन्दाखेरि त भयो नि त। अब अर्को कुरा के छ भने, जस्तो उदाहरणको निम्ति भन्नुहुन्छ भने अहिले अब एयरपोर्टको कुरा आयो, पोखरा एयरपोर्टको, भैरवा एयरपोर्टको कुरा आयो। अब यसमा गरेका कुराहरू त अब छ्याछ्याती आइसक्यो। तपाईँको कम्तीमा थोरै थोरै खानु नि त, चिज त राम्रो बनाउनु नि, न एयरपोर्टै राम्रो भयो, भएको जति जहाँ जहाँ जसले भेट्यो त्यसले त्यसरी नै खायो। अब यसले पनि खाएको छ भन्छ, त्यसले पनि खाएको छ भन्छ, त्यो पनि एमाले, त्यो पनि काङ्ग्रेस, त्यो अब भएका जति सबै यिनीहरूले खाएका छन्।
अब यिनीहरूलाई यस्ता भ्रष्टाचारीहरूलाई, यी खानेहरूलाई तह लाउने नेतृत्व चाहिँ कस्तो खालको नेतृत्वको आवश्यक छ ल भनिदिनुहोस् आम जनता।
हेर्नुहोस्, अब हामीले भनेका छौँ कम्तीमा नेपाल कम्युनिस्ट पार्टी विप्लव हाम्रो महासचिवले भन्नुभएको छ, यो देशमा हामीले लोकतान्त्रिक गणतन्त्र ल्याउने सवालमा हामीले धेरै बलिदान र योगदान गरेका छौँ। हामीले धेरै योद्धाहरूले आहुति गरेका छन्, धेरैजनाको खुन पसिना यो बगेको छ। हामी अहिले पनि के छ भनेदेखि जस्तोको तस्तै हामीले बोलेका छौँ, त्यो हामी त गर्न तयार छौँ। नेपाली जनतालाई जबसम्म सर्वम बनाउँदैनौँ तबसम्म हामी सर्वम बन्दैनौँ र त्योसम्म हामी चाहिँ चडक भडक पनि गर्दैनौँ। त्यो दिनसम्म हामी जोतेर काम गर्छौँ। मात्रै 5 वर्ष दिनुभयो भने हामी यो देशलाई कायापलट बनाइदिन्छौँ भनेर हामीले भनेका छौँ। हामीले वचनबद्धता गरेको छ, महासचिवले बोल्नु भएको छ। हामी पनि के भन्छौँ भने यो देशमा जस्तो उदाहरणको निम्ति हामीले भनेका छौँ होइन, अब संसारको जस्तो जेसुकै भए पनि तर अब नेपालमा समाजवाद भनेको चाहिँ के छ भने नेपाली विशेषताको समाजवाद बनाउन त होइन भनेर हामीले भनिरहेका छौँ। जस्तो नेपाली विशेषता भनेको के भन्ने खालको कुराहरूमा तपाईँहरू भन्नुपर्दाखेरि तपाईँको गाउँमा बनेको चिजहरू छन्, सानो कुटिल उद्योगले उत्पादन गरेको चिजदेखि लिएर केन्द्रसम्ममा पनि सबै चाहिँ के छ राज्यले त्यसलाई प्रायोरिटी दिने हो भने त्यसलाई अलिकति हामीले चाहिँ के छ भने उसलाई चाहिँ के छ भने अहिले होइन हामीले सेफ साइड गरेर चाहिँ के छ भने के अरे अब सफिसियन्ट दिने हो भने आज के हुँदैन यो देशमा? तपाईँ भन्नुहोस् के हुँदैन भन्नुहोस् त।
सब थोक हुन्छ। ल ठिक छ, अब भनिदिनुहोस्।
अब तर त्यो हामी त्यो खालको विशेषता नेपाली विशेषताको एउटा समाजवाद बनाउँ, त्यो समाजभित्र त्यो समाजवाद अब तपाईँ हामीले भनिरहेका छौँ तब सबैभन्दा राम्रो र इमान्दार हुँदाहुँदै पनि बेइमान भनिन्छ।
तर तपाईँहरूको पार्टीले त बम पड्काउँदै हिँड्छ चुनावको बेला, तपाईँहरू चुनावमा जानु भएन, जनताले त्यही देखिरहेका छन्।
सबै राम्रो राम्रो काम गर्दा पनि नराम्रै मात्रै देख्छन्। कम्तीमा यो चाहिँ आज यसले राम्रो काम गर्छ, यो चाहिँ एउटा नेपाली विशेषताको समाजवाद भनेको चाहिँ के छ भने आफ्नै उत्पादन, आत्मै आत्मनिर्भर हुने, आफ्नो जीवन जस्तो हामीले विदेशमा डिपेन्ड हुनु नपर्ने, स्वदेशमै सबै चिज बनाउन सकिने, हामीसँग के छैन। सबैभन्दा पहिलो कुरा के छ भने जल, जमिन, जडीबुटी, पर्यटनलाई संस्थागत गर्ने हो भने, खानी र पानीलाई मात्रै संस्थापन गर्ने हो भने, उदाहरणको निम्ति तपाईँहरूलाई आज पनि हामी भन्छौँ मात्रै हामीसँग के खानी छैन।
हामी समृद्ध बन्न सक्छौँ।
सपोज एकुमेरिन खानीदेखि लिएर टुर्मानी खानीदेखि लिएर होइन तपाईँको एउटा कुरो यो चाहिँ देशमा युरेनियम खानीदेखि लिएर ताँबा खानी, सुन खानी, सबै खानी छ। पानी मात्रै हाम्रो मिनरल वाटर गर्नु पर्दैन, त्यस्तो पानी छ जसले चाहिँ के छ भने जडीबुटी मात्रै हामीले त्यस्तो जडीबुटी छ, 4 5 7 10औँ 20औँ जडीबुटीहरू मिलाएर गऱ्यो भने सञ्जीवन सरदर आयु 170 वर्ष बाँच्छ मान्छेलाई, रोग लाग्दैन, त्यस्तो जडीबुटी छ हामीसँग। अब खनिज भन्ने हुन्छ भने तपाईँको जुनसुकै जिल्लामा हेर्नुहोस्, हामीले एउटा मात्रै तामा खानी, एउटा मात्रै फलाम खानीलाई पनि संस्थागत गर्न सक्यो भने हामी कोही कहीँ जानु पर्दैन। विश्वको मान्छेहरू चाहिँ यहाँ आउँछ दरबार बन्नु, तर हामीसँग त्यस्तो चिज छ। कम्तीमा आत्मनिर्भर हामी बन्न सक्छौँ, हामीसँग सफिसियन्ट छ। मात्रै एउटा पेट्रोल खानी मात्रै व्यवस्थापन गर्न सकियो भने सारा नेपालीमा घरलाई सुनै सुनले छाप्न सकिन्छ। त्यस्तो अवस्था हाम्रो हुँदाहुँदै आज हामीलाई भिखारी बनाउने त यही नेताहरू हो नि त, जसले हिजो ठुला ठुला गफ गरे, आदर्शका कुरा गरे, आज त्यो न जोत्नु जान्दछ, न खन्नु जान्दछ, न बनाउनु जान्दछ, न केही, न जलको बारेमा त्यसलाई थाहा छ, न जमिनको बारेमा थाहा छ, न पर्यटनको बारेमा थाहा छ, त न केहीको बारेमा थाहा छ। एउटा विशेषज्ञ स्पेसलिस्ट भनेको त एउटा हुन्छ नि, होइन?